हेलो नमस्ते साथीहरू सबैजनालाई है। आज चाहिँ मलाई ढिँडो खानु मन पर्यो हैन। अनि यो चाहिँ गहुँ र गहुँको पिठो र के अरे फापरको पिठो मिक्स गरेर बनाएको हैन। अनि तरकारी चाहिँ मासु चिकनको सुप झोल भनौँ न, चिकनको झोल। अनि सब्जीहरू छ हैन, रायोको साग र ब्रोकाउली, अनि पिरो टमाटरको अचार टिम्बुर हालेको, अनि यो काँक्रा पनि छ है। आज मेरो ड्रिङ्क्समा चाहिँ मही छ, एकदम गर्मी छ नि त त्यो भएर। अनि अब मैले चाहिँ खानु सुरु गरेँ ल साथीहरू। मलाई चाहिँ फेरि आउँदैन ढिँडो खानु, यसरी त्यो चोबेर खाँदो रहेछ कतिले चाहिँ है। मलाई चाहिँ चोबेर खानु आउँदैन होइन। म चाहिँ यसरी प्लेटमा यसरी हाल्ने हो। त्यसपछि यो झोल यसो गरेर हालेपछि चाहिँ अनि खाने। अनि अरू कति मान्छे कति ठाउँ अरू कति मान्छेहरूले चाहिँ त्यो ढिँडोलाई चाहिँ यस्तो अलग्गै तरकारीसँग यहाँ यसरी नै चोप्दै खाँदो रहेछ के। मलाई चाहिँ त्यस्तो गरेर खानु आउँदैन, मेरो चाहिँ यो स्टाइल हो होइन। अनि ल मैले सुरु गरेँ है त। आज चाहिँ बुढाले पकाएको हो क्या यो खाना चाहिँ। म चाहिँ कामबाट आएर भोक लागिरहेको थियो, टक्क घरमा आउने बित्तिकै खानु पाएको क्या आज, त्यही भएर सुरु गरेँ है साथीहरू। दामी टिम्बुर हालेको टमाटरको अचार ढिँडो। अझै पिरो भएन हौ मलाई त, पिरो अझै हाल्नु पर्यो। यस्तरी खोर्सानीलाई चाहिँ चकचर पारेर मुसेर खाँदाको स्वाद चाहिँ दामी हुन्छ हौ ढिँडो चाहिँ। मिठो भयो, टेस्टी। फापरको पिठो पनि राख्दा पनि कालो कालो हुँदो रहेछ हौ ढिँडो त। गहुँको मात्रै चाहिँ सेतो हुन्छ। दामी भएछ हौ। गर्मी छ, ओभर गर्मी छ हङकङमा चाहिँ। यो वर्ष चाहिँ साह्रै गर्मी भएको जस्तो लाग्यो मलाई। पहिला पनि हुन्थ्यो कि, तर म यो वर्ष चाहिँ अलिक धेरै नै गर्मी भएको जस्तो लागेको छ मलाई चाहिँ। कि मलाई गर्मी लागेको हो कि अलिक बुझ्नु सकिनँ हौ मैले चाहिँ। ढिँडो त मिठो भयो, तर म चाहिँ ढिँडो खाएपछि ढिँडो खाएर मात्रै हुँदैन नि, मलाई त भात पनि खानुपर्छ अलिकति चाहिँ। भात नखाइ चाहिँ फेरि चित्त बुझ्दैन कि लास्टमा। यो टमाटरको अचारमा चाहिँ त्यो टिम्बुर, के टिम्बुर भन्छ त्यो
सेल टिम्बुर,
पर्र परेको होइन क्या, अर्कै
सेल टिम्बुर भन्छ।
हो। त्यो टिम्बुर चाहिँ दामी हुँदो रहेछ, सिल टिम्बुर कि के अरे हो, त्यो चाहिँ मिठो हुँदो रहेछ।
सेल होइन, सेल टिम्बुर भनिन्छ।
जे टिम्बुर भए पनि टिम्बुर चाहिँ टिम्बुर नै हो।
टिम्बुर दुई किसिमको हुन्छ, एउटा पर्र गर्ने टिम्बुर हुन्छ, एउटा पर्र नगर्ने। यो चाहिँ पर्र नगर्ने, जिब्रोमा पर्र नगर्ने।
कति मान्छेहरूले चाहिँ ढिँडोलाई त यस्तो गरेर यस्तो यस्तो गरेर अनि यस्तो गरेर अनि यस्तो गरेर यस्तो चोबेर फेरि खाँदो रहेछ। मलाई चाहिँ आउँदैन हौ त्यसरी खानु त। मलाई चाहिँ यस्तो हो, यसरी नै गरेर खानुपर्छ मुसेर, मिठो हुन्छ। वाउ, भात पनि आएको। भान्सेले त अब भातहरू तरकारीहरू सबै थपिदिनु पऱ्यो नि, सुपहरू, सुप पनि थपिदिनु पर्छ मलाई अलिकति।
सुप खाने
सुप मात्रै, मासु नखाने,
कसरी
अलिकति मासु नहाल्ने, सुप मात्रै,
मासु खाने?
मासु नखाने, अलिक मासु दिनु न, राम्रो राम्रो मासु चाहिँ छ भने, नत्र भने खाँदिनँ म। गर्मी पो भयो, पिरो खाएर होला क्या।
ल, छातीको मासु।
आज चाहिँ मेरो बुढाको भेराइटिज सेपको मास्टर सेफ। मिठो नभए पनि मिठो छ भनेर खानुपर्छ, के गर्नु, नभए रिसाइहाल्छ। नेक्स्ट टाइम फेरि पाक्दैन क्या साथीहरू, त्यो भएर मिठो नलागे पनि मिठो छ भनेर खानुपर्छ नि।
मैले पकाएको भात पनि नमिठो भनेर मान्छेले यो पृथ्वीमा अहिलेसम्म जन्मेकै छैन।
म जन्मेको छु, त्यसको मतलब नमिठो भयो भन्नु खोजेको चाहिँ होइन। आज चाहिँ मिठै भएको छ।
नमिठो भएर पनि नमिठो भयो भन्नु पाउने होइन कि। मैले पकाएको जसले खान्छ नि जिब्रो नै हातले तान्नुपर्छ क्या।
भयो नबोल्नु, टु मच भयो होला। सुप पनि थपेको अवस्था छ, अब सुप धेर भयो क्या हो फेरि त अगाए जस्तो भयो त अहिले त। भात त खाऊँ कि नखाऊँ होला अब।
पकाएको पनि हुन्छ।
ओ गर्मी भयो नि त हौ एकदमै।
एसीले चिसै भएन। एसी अगाडि ल्याएन।
होइन, अघि त शीतल थियो जस्तो लागिरहेको थियो त मलाई त। अन्त अहिले एक्कासी तातो खाएर त पिरो खाएर हो गर्मी भएको।
अकबरेको अचार खाएर होला नि त। पाँचवटा अकबरे हालेपछि त
पिरो चाहिँ छैन यो खोर्सा अचारमा। पाँचवटा अकबरे हालेको चाहिँ पिरो छैन।
त्यो खान सक्दैन भने त्यो डल्ले खोर्सानी नराख्ने।
भात पनि छ यहाँ, खाम कि नखाम भात त थोरै खानु पऱ्यो है।
आदि खाउँ न आदि।
लास्टमा भात खानु त मनपर्छ नि त। अब यो अघाएँ त म त एकदमै।
भातले बिर्को लाउनु पर्ने हो। ढिलो खाएपछि भातले फेरि बिर्को लाउनु पर्ने।
भात नखाएर भने चाहिँ फेरि के नखाएको के नखाएको जस्तो पो हुन्छ, त्यस्तो हुन्छ नि त।
तिम्रो काँक्रा खाएकै छैन। काँक्रा
भयो, काँक्रा नखाने, मिठो छैन यो काँक्रा, चाहिँ फोक्से रहेछ यो काँक्रा त। हेर्दा त मिठो जस्तो थियो, भित्र अब थाहै हुँदैन कस्तो हुन्छ। यो क्या यस्तो गर्नु चाहिँ मजा आउँछ हौ लास्टमा।
सुप त छ,
अनि चाट्नुपर्छ।
सुप नखाने
भयो, गर्मी भयो, नखानु पर्ला सुप पनि। अब तातो सुप र अनि यो अचारले पिरोले गर्दा होला एकदम साह्रो गर्मी भयो मलाई त। ओ my God, के साह्रो गर्मी हो, एकदमै गर्मी छ हौ। सुप त मिठो भएको रहेछ।
भन्दैछु त नि। पकाएको चाहिँ कसले त?
अनि सोप हालेको कि नहालेको?
हालेको हो। कति धेरै सोप
सोप पनि धनियाँ पनि हो।
छैन, सोप मात्रै।
ए
सोप हालेपछि धनियाँ किन हाल्ने?
भात चाहिँ धनियाँ नि हाल्नुभयो कि भनेर सोधेको नि। मेरो खाना त सकियो है, यो सुप पनि नखानु पऱ्यो, गर्मी भयो मलाई। अब म अघाएको अवस्था छ है साथीहरू। अब यति मात्रै खाएँ, काँक्रा पनि म खाइनँ ल। काँक्रा चाहिँ राम्रो छैन रहेछ कि यो, यस्तो फक्स सेतो सेतो हेर्नु न, यस्तो फोस्रे के, मिठै हुँदैन यस्तो, त्यही भएर खाइनँ। अनि सुप पनि खानु सकिनँ, एकदमै गर्मी भयो मलाई। अब यो चाहिँ खानु पऱ्यो, यसले चाहिँ शीतल हुन्छ कि त। ल आजको खाना चाहिँ एकदम मिठो भयो है, मिठो भएर खाएँ। बुढालाई धन्यवाद भन्नु पऱ्यो है, सधैँ मैले पकाउनुपर्छ नि त, आज छुट्टी भएर चाहिँ आज चाहिँ यति खाना चाहिँ पकाएर ठ्याक्कै राखिदिएको भएर आज चाहिँ आउनु बित्तिकै खानु पाएर खुसी लागेछ है। मक्ख परेर हेर न त्यहाँनिर आमामामा लु भयो है। यस्तो मिठो पनि भएको छैन क्या, जस्ट भनेको चाहिँ हो क्या, यहाँ सबैको अगाडि भन्नु पऱ्यो नि है साथीहरू।
मिठो भयो कि भन्ने कुरो त्यहाँ हेर्ने
भन्दै आजको लागि चाहिँ बाई बाई साथीहरू, हेर्दै गर्नुहोला है, फेरि पनि आउँछु।